श्रावण पूर्णिमामा पर्ने रक्षाबन्धन यानि कि ऋषि तर्पणी जनै पूर्णिमामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। रक्षाबन्धन किन, कसरी र कसले लाउने, कसले बाँध्ने र यसको महत्त्व के छ, वैज्ञानिक महत्त्वको पनि चर्चा हुन थाल्यो। रक्षाबन्धन किन बाँध्ने र रक्षाबन्धनको अर्थ के हो, यो कहिलेदेखि चल्यो र यसको शास्त्रीय महत्त्व के छ, यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो बहसमा हामी संवाद गर्नेछौँ। तागाधारीले मात्रै जनै लाउने हो, यज्ञोपवीत धारण गर्ने हो कि अरूहरूले पनि गर्न मिल्छ? यही विषयमा धेरै छलफलहरू पनि भए, धेरै बहसहरू पनि भए, तर स्वामी प्रपन्नाचार्यले आफै उहाँ राईको छोरो भएर पनि जनै लगाउनु भएको थियो र उहाँले महिलाहरूले पनि जनै लगाइदिनु भयो भन्ने कुरा चाहिँ अनौपचारिक रूपमा मैले सुने। वास्तविकता के हो, उहाँकै शिष्य हुनुहुन्छ पूर्वीय दर्शनका अध्येता, ज्ञाता एवं ज्योतिषविद हरिप्रसाद सोडारी। आजको चुरो बहसमा म उहाँसँगै संवाद गर्नेछु र जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी यी अनेक नामले चिनिने यही विषयवस्तुमा केन्द्रित भएर संवाद गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद एवं अध्येता हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
पटक पटक देउसी खेल्न आए जस्तो हुन्छ गुरु कहाँ विषय पर्छ, मनले मान्दैन, आउन मन लागिहाल्छ। यहाँको समय के कस्तो हुन्छ तर म आइहाल्छु। यहाँलाई कुनै बाधा अप्ठ्यारो त पारेको छैन नि मैले यहाँबाट सुरु गरेँ।
मेरो कर्तव्य भनेको गुरुहरूले, पुर्खाहरूले, अग्रजहरूले जे मलाई दिनुभयो त्यो ज्ञान ममा केही छ भनेदेखि मैले पनि अरूलाई दिनुपर्छ, नत्र म ब्रह्मराक्षस हुन्छु, नत्र म बेताल हुन्छु। यस कारणले गर्दा तपाईँलाई धन्यवाद दिनुपर्छ। म बेताल हुनबाट र ब्रह्मराक्षस हुनबाट जोगिएँ। यस कारणले गर्दाखेरिमा यो केही होइन, हाम्रो ज्ञान परम्परा बाँड्नुपर्ने हो, लिने र दिने हाम्रो परम्परा हो, हामी यसैमा छौँ। त्यो कारणले गर्दा तपाईँले अन्याय होइन, म माथि त ठुलो न्याय गर्नुभएको छ। यस कारणले गर्दा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
भनेपछि यहाँले गरेको पुण्य कार्यमा मैले पनि केही प्रश्नहरू पर्खेलिएर मैले आफूले पनि केही अंश पुण्य कामको पाउँछु कि भन्ने आशा गरेँ है गुरुदेव मैले।
धन्यवाद हजुर।
सबभन्दा पहिला आज रक्षाबन्धन, हामी आज रक्षाबन्धनमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामी तागाधारीहरूका लागि, ब्राह्मणहरूका लागि अथवा यो जनै जसले धारण गर्छौँ, यो हाम्रा लागि त यो महान पर्व हो। गुरुदेवलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट रक्षाबन्धनको हार्दिक शुभकामना पनि छ।
हजुरलाई, हजुरको परिवारलाई र रक्षाबन्धनप्रति जसले रक्षाबन्धन लाएर राष्ट्रको, समाजको र आफ्नो रक्षा गर्न चाहन्छ उहाँहरू सबैलाई मेरो मङ्गलमय शुभकामना।
अब विषयवस्तुमा प्रवेश गरौँ गुरुदेव। रक्षाबन्धन, जनै पूर्णिमा अथवा ऋषि तर्पणी किन र कहिले हामीले गर्न थाल्यौँ, किन गर्छौँ र कहिले गर्छौँ हामीले यो?
जबदेखि मानव सृष्टि भयो, मानव हुनका लागि 16 संस्कार गर्नुपर्छ।
हजुर।
16 संस्कार मध्येमा उपनयन संस्कार अथवा व्रतबन्ध संस्कार हुन्छ। जब व्रतबन्ध गरिन्छ तबदेखि जनै लगाउन सुरुवात गरिन्छ, यज्ञोपवीत धारण गर्न सकिन्छ। यसलाई यज्ञोपवीत पनि भन्छन्, सूत्र पनि भन्छन्, जनै पनि भन्छन्। र यो लगाउने परम्परा चाहिँ हाम्रो शास्त्रीय परम्परा हो र प्राचीन परम्परा हो। र आर्यावर्त विशेष गरेर नेपालको हिमाली पहाडी र तराई क्षेत्र र भारत र पाकिस्तान, बर्मा, भुटानको यो माथि हिमाली जुन भूमि छ अथवा पहाडी क्षेत्र जुन छ, यो आर्यावर्त क्षेत्रमा सबैले जनै लगाउनु पर्छ। किनभने 16 संस्कार नभइकन, संस्कार नभइकन कुनै काम हुँदैन। हामी अहिले पनि केही कुरा गल्ती गर्यो भने अथवा उसले नियमसङ्गत गरेन भने कस्तो संस्कार नभएको मान्छे भन्छौँ। त्यो कारणले गर्दा संस्कार नभएको मान्छे भनेको के हो भनेदेखि परिपक्व नहुनु, ज्ञान नहुनु, आदत नहुनु अथवा मानव उचित व्यवहार गर्न नजान्नु। यस कारणले गर्दा यो क्षेत्रमा लगाइन्छ। र कहिले कसले लगाउन थाल्यो भन्दा ब्रह्माजीको छातीदेखि यो उत्पन्न भयो भन्ने चलन छ। ब्रह्माजी भने त यो आदिमकालको यिनी देवता हुन्। अर्को महादेवले सर्पलाई नै उपवीत अथवा यज्ञोपवीतको रूपमा लगाए भनेर भन्ने चलन छ, नागलाई नै। त्यो पछि गणेश पुराणमा प्रष्ट लेखिएको छ, गणेशको व्रतबन्ध हुँदा समुद्रलाई बोलाइयो, पहाडलाई बोलाइयो, हिमाललाई बोलाइयो भनेर त्यहाँ लेखिएको छ। गणेश पुराण अहिले नेपालीमा नि अनुवाद छ। अब यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने समुद्रलाई भनेपछि अहिले प्रशान्त महासागर, हिन्द महासागरलाई होइन। त्यो प्रशान्त महासागर र हिन्द महासागरमा जसको आधिपत्य थियो, जुन राजाको स्वामित्व, जुन राजाले आफ्नो स्वामित्व त्यहाँ स्थापित गरेका थिए ती राजाहरू पनि आए। जसले हिमाली क्षेत्रमा राज्य गर्थे त्यसलाई हिमाल राज भनिन्थ्यो, जसले पहाडी क्षेत्रमा राज्य गर्थे त्यसलाई पहाड राज भनिन्थ्यो, जसले उपत्यकामा राज्य गर्थे त्यसलाई उपत्यका राजा भनिन्थ्यो, जसले नेपालको मण्डलमा राज्य गर्थे त्यसलाई नेपाल राज भनिन्थ्यो। यसरी विभिन्न राजाहरू यहाँ रहेछन् भन्ने कुरा बुझियो। यस कारणले गर्दा महादेवले गणेशको व्रतबन्ध उपनयन संस्कार गर्दाखेरिमा चाहिँ विभिन्न राजाहरूलाई बोलाएको, पहाडलाई बोलाएको, पर्वतलाई बोलाएको, समुद्रलाई बोलाएको र उनीहरूले चाहिँ बुवा आमालाई पनि उपनयन संस्कारमा चाहिँ उपहार दिएको वर्णन त्यहाँ छ। हामीले स्वस्थानी त पढेकै छौँ माघमा, त्यहाँ एउटा कुरा प्रष्ट लेखिएको छ, गोमा ब्राह्मणीलाई त्यहाँ चाहिँ उनका श्रीमानले नवराज अब ठुलो हुँदै गयो, यसलाई मैले उपनयन संस्कार गर्नुपर्छ, केही मैले जोड जगाड गर्नका लागि मलाई केही समय विदेश जान देऊ भनेर भन्छन्। भनेपछि व्रतबन्ध संस्कारमा आशीर्वाद दिनका लागि विभिन्न आफन्तहरूलाई, गुरुलाई, आदरणीय व्यक्तिहरूलाई, सन्तहरूलाई बोलाउने चलन रहेछ भन्ने कुरा त त्यही पुस्तकले नै बताउँछ। अहिले पछिल्लो कालमा के छ भने यो चाहिँ बाहुनको निजी पेवा भनेर भन्छन्। यो चाहिँ हामीले हाम्रो शास्त्र नपढेको परिणाम हो, हाम्रो शास्त्र नपढाएको परिणाम हो, हाम्रो परम्परा र इतिहास नबुझाएको दुष्परिणाम हो यो। किनकि जो नेपालमा जन्मिएको छ त्यसले जनै लगाएन भनेदेखि त त्यो त नेपाली नै होइन नि।
भनेपछि सबैले लाउन मिल्छ जनै?
जनै सबैले लगाउन मिल्छ भन्ने कुरा शास्त्र पढ्नु भएन भने पछिल्लो कालका दुई चारवटा घटना हेरे हुन्छ। प्रातः स्मरणीय योगीराज नरहरिनाथजी महाराज, प्राय छविलाल पोखरेल जसलाई पूर्वको वेदव्यासको नामले चिनिन्थ्यो, मूलतः उहाँ धरान निवासी अथवा धनकुटा निवासी, उहाँको ठुलो योगदान छ। र मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य भएर पूर्वतर्फका राई लिम्बूहरूलाई धेरैलाई जनै लगाइदिँदाखेरिमा स्वामी प्रपन्नाचार्यले सबैलाई बाहुनै बनायो भनेर लहट्ने राई लिम्बूहरू मेरा आँखा अगाडि झलझली देख्छु। छविलाल पोखरेलले विश्वकर्माले नि लाउनुहुन्छ, महिलाले नि लाउनुहुन्छ, सबै जात जातिले लाउनुहुन्छ। मासु काटेनौ भने, मासु खाएनौ भने अथवा अखाद्य पदार्थ तिमीहरूको घरमा पाकेन भने म खाना खान्छु भनेर गएको छविलाल पोखरेललाई अहिले मानिसहरूले चिन्न छोडिसके। उहाँको मलाई लाग्छ उहाँको छोराछोरी अहिले पनि नेपाल हुनुहुन्छ। डाक्टर रामप्रसाद पोखरेल जो आँखा रोग विशेषज्ञ हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्थ्यो दुर्गा पोखरेल, उहाँ हुनुहुन्छ। धेरै छन् उहाँका सन्तति, भतिजा भतिजी, उहाँहरूलाई सोधे हुन्छ। अरू त कुरा छोडिदिनुहोस्, डाक्टर रामप्रसाद पोखरेल जसको चाहिँ एभरेस्ट नर्सिङ होम थियो, अहिले छै छैन मलाई थाहा छैन, मेरो गुरुजीको उपचार धेरै जस्तो त्यही हस्पिटलमा हुन्थ्यो, उहाँको छोरी हुनुहुन्छ। उहाँको छोरीको उपनयन संस्कार मेरै गुरुजीले गरेको। अब तपाईँ भन्नुहोस्, डाक्टर स्वामी प्रपन्नाचार्यले वेदै पढ्नु भएको थिएन, थाहा नै थिएन, उहाँलाई मुन्दुमको ज्ञानै थिएन भनेर कसैले भन्छ नि त, त्यसको प्रतिवाद मैले किन गरौँ, मलाई गर्नु जरुरी नै छैन। योगी नारायणनाथ महाराजजीले विश्व हिन्दू महासङ्घ स्थापना गर्नुभयो, त्यो संस्था छै छैन मलाई त खासै थाहा छैन, छ भने त देखिन्थ्यो होला राष्ट्रलाई आपत परेको बेलामा।
छन त छ राजनीतिक भागबण्डाको जस्तो अहिले दुई थरी विश्व हिन्दू महासङ्घ अस्तित्वमा छन्, के काम गर्छन् थाहा छैन।
हजुर
अहिले गाई गोरु काटेर खाइरहेछन् मान्छेले, उनीहरू बेखबर छन्, कहाँ छन् के छ थाहा छैन।
जे भयो हजुर।
खैर म त्यतातिर गएन।
अब उहाँले त प्रभुदासी भन्ने अहिले पनि हुनुहुन्छ, नखीपोटमा हुनुहुन्छ, उहाँ एक प्रकारको साधिका हुनुहुन्छ र उहाँले मलाई लाग्छ तिहारमा योगी नारायणनाथ महाराजजीलाई पनि सायद टिको लगाइदिनु भयो जस्तो लाग्छ मलाई। उहाँ महिला हो, प्रभुदासी हजुर भन्ने, उहाँले जनै लगाउनुहुन्छ, उहाँहरूले लगाइदिएको हो। धेरै राई लिम्बूहरूले लगाउँछन्, जो पढेका छन्, साक्षात्कार छन्, जो समाजले पत्याएको छ, उनीहरूलाई धेरैले जनै लगाइदिनु भएको छ। स्वामी प्रपन्नाचार्यजी महाराजजीले त कैयौँ ब्राह्मणहरूलाई लगाइदिनु भएको छ। मेरै भान्जोको व्रतबन्ध गर्नुपर्ने थियो, मलाई पनि उहाँको हातबाट लगाउनु त बडो ठुलो सौभाग्य भनेर मैले मेरै भान्जाको व्रतबन्ध पनि महाराजजीकै श्री चरणमा रहेर गराएको छु। यस कारणले गर्दाखेरिमा चाहिँ जो नेपालमा जन्मिए पछिल्लो कालखण्ड शिक्षाबाट मान्छे वञ्चित भए, जातिवादका कुराहरू लिएर आए, हामी चाहिँ मङ्गोलियन हौँ भन्न थाले, कहाँको मङ्गोल, कहाँको हाम्रो हिमाली प्रदेशका किराँतहरू। अब उनीहरूले आफूलाई किराँती भन्नै छोडे, हेर्नुहोस् त दुर्भाग्य। र जब जुन दिनमा उनीहरूले किराँती भन्न छोडे, आफूलाई ऋषिको सन्तान भन्न छोडे, त्यो दिनदेखि जनै छोडेर माछा मासु र जाँड रक्सीमा लाएर बर्बाद बनाए। प्रपन्नाचार्य महाराजजीले धेरैचोटि भन्नुभएको मैले सुनेको छु कि मेरै अगाडि, तिमीहरूको शत्रु भनेको बाहुन होइनन्, ब्राह्मण होइनन्, तिमीहरूको शत्रु भनेको घ्याम्पा हो, डबका हो, डबका भनेको जाँड हुँदो रहेछ, घ्याम्पा भनेको रक्सी हुँदो रहेछ। जुन दिनमा तिमीहरूले सुँगुर छोड्छौ, जुन दिनमा तिमीहरूले जाँड रक्सी छोड्छौ र जुन दिनमा तिमीहरूको हातमा किताब कापी पर्न थाल्छ अनि बल्ल तिमीहरूले बुझ्छौ तिमीहरू मङ्गोलियन हौ कि अथवा आदिवासी हौ कि किराँत हौ भन्ने कुरा। धेरैचोटि फल्गुनन्द महागुरुको कार्यक्रममा फल्गुनन्द महाराजजीको बारेमा सोध्न टनाटन मान्छे आउँथे, तर कार्यक्रममा कहिले निमन्त्रणा गरेनन्। कति अवसरवादी राजनीति हेर्नुहोस् त, अचम्म लाग्छ। अब प्रपन्नाचार्य महाराजजीले त मजासँग जनै के अरे लगाउनु भएको तपाईँ हामी सबैले देखेकै हो। यो कारणले गर्दाखेरिमा जनैमाथि विवाद नगरौँ।
उहाँले के महिलाहरूलाई पनि लगाइदिनु भयो?
अब रामप्रसाद पोखरेलको छोरी हुनुहुन्छ, प्रभुदासीमा हुनुहुन्छ, अहिले पनि नखीपोटमै हुनुहुन्छ, उहाँलाई सोधे हुन्छ, उहाँहरूलाई त लगाइदिएको उहाँहरूले नै हो। त्यो कारणले गर्दा लगाउन हुन्थेन भने किन लगाउनु भयो? तर जनै लगाउने हैसियत चाहिँ आफूले सृजना गर्नुपर्छ, भनेको संस्कार चाहिँ हुनुपर्छ, विधि।
के हुनुपर्छ? जनै लगाउने संस्कार चाहिँ के हो?
पहिलो कुरा त जनै लगाउने बेलामा जनै संस्कार भनेको के हो भने मन्त्र लिनुपर्छ, त्यो मन्त्र बिहान बेलुका जप्नुपर्छ।
गायत्री।
अर्को गायत्री मन्त्र। अर्को कुरा चाहिँ माछा मासु खान हुँदैन। अनि त्यसपछि नचाहिने कर्महरू जे जति छन् अहिले के के काटेर खाए दुनियाँभर भन्ने जुन चलन छ योबाट माथि उठ्नुपर्छ। अथवा परम शास्त्रले जे कुरा बताएको छ, ऋषिमुनिहरूले जे गरेका छन् त्यो काम गर्ने हो भनेदेखि कुनै जातको आधारमा जनै लगाउनु हुँदैन भन्ने कुरा हाम्रो शास्त्रमा लेखिएको छैन। अब कतै कतै के पाइन्छ भने शूद्रहरूले लगाउनु हुँदैन भन्ने छ, तर शूद्रहरूको व्याख्या यहाँ कस्तो गरियो भने शूद्र भनेको त परियार हो, शूद्र भनेको त विश्वकर्मा हो, अथवा यहाँका नेवारहरू तल्लो जातिका नेवारहरू हुन्, यी कुरा गरियो। शूद्र भन्ने शब्द शूद्रले लगाउन हुँदैन भन्ने केही चर्चा छ, तर शूद्रभित्र यो यो जात पर्छन् भन्ने काहीँ पनि व्याख्या छैन। त्यो व्याख्या कसले गर्यो? त्यो व्याख्या अवसरवादीहरूले गरे। त्यो व्याख्या के गरे? राजनीतिक कर्मीहरूले, जसले स्वार्थ सिद्ध गर्नु थियो उनीहरूले गरे। हाम्रो वेदमा शूद्र भनेको यो यो जाति पर्छ भनेर भन्नुहोस् न,
शूद्र भनेको उसको व्यवहार र चरित्रले हुने हो।
पक्का कुरा हो। किनभने 100% हुन्छ, हुनसक्छ होइन, 100% हुनसक्छ।
ब्राह्मण पनि शूद्र हुन सक्छ।
किनभने कसैलाई मानिन्छ पुजिन्छ भने जस्तै कालिन्चोक बाबा भन्ने तामाङ परिवारको हुनुहुन्थ्यो, उहाँलाई त ब्राह्मण परिवारमा जन्मेका हरेक मानिसहरूले ढोगे, जसले बुझ्दथे, जसले बुझेन ए तामाङको छोरो रहेछ भनेर छोडे। त्यो दुर्भाग्य उनीहरूलाई नढोग्नु। तामाङ बाबाले त मनलाई आइज ढोग्दे त पापबाट मुक्त हुन्छस् भनेर किन भन्ने? फल्गुनन्द महाराजीलाई ढोगे। अहिले जो राई लिम्बूहरू बम बम भएर उफ्रेका छन् तिनीहरूले फल्गुनन्द महागुरुको एकपल्ट जीवनी पढुन् न, उनको योगदान पढुन् न। उनीहरूले त तिमीहरूका घ्याम्पा फोर्नुपर्छ त्यही बेलामा भन्थे अरे, हो फल्गुनन्दे त जाँड खान हुँदैन भन्छ, हाम्रो कुल पूजा सुँगुर पूजा गर्न हुँदैन भन्छ, हो यो त बाहुन भएछ हो भनेर भन्थे अरे राई लिम्बूहरू। अब अहिले तिनीहरूकै केही सन्तानहरू उहाँलाई नै देखाएर ब्रह्मलुट गरिराखेका छन्। यो दुर्भाग्य हो। मुख्यतः के भने 16 संस्कार मध्येको एउटा संस्कार हो उपनयन संस्कार। यो गरिसकेपछि सबैले लगाउनुहुन्छ। आफूलाई चरित्रवान बनाउनुहोस्, निष्ठावान बनाउनुहोस्, माटोलाई माया गर्ने बन्नुहोस्, आफ्नो पुर्खालाई आदर गर्ने, सत्कार गर्ने, पितृ पूजा गर्नुहोस्, आफ्नो कुलदेवतालाई पूजा गर्नुहोस्, हरेकले लगाउनुहुन्छ नि, किन हुँदैन?
भनेपछि जनैपूर्णिमा नेपालीहरूको महान चाडै हो यो।
हामी नेपालीहरूको लागि यो कारणले गर्दा महान चाड हो कि यो ब्राह्मणले अथवा हरेक जातिले जनै नलगाइकन त संस्कारित नै हुँदैन। जब संस्कार हुँदैन उसको बुवाको श्राद्ध गर्न पाउँदैन, आमाको श्राद्ध गर्न पाउँदैन, कुनै पनि कार्य उसले गर्न पाउँदैन। कुनै पनि काम गर्नभन्दा पहिला तपाईँले नुहाउनुहुन्छ हो, देउता पूजा गर्नु पर्यो भने, पितृ कार्य गर्नु पर्यो भने पूजा तपाईँ नुहाउनुहुन्छ। त्यो किन नुहाएको भने संस्कार गरेको हो। त्योभन्दा ठुलो संस्कार त जनै हो, व्रतबन्ध हो। यो कारणले गर्दा तपाईँले व्रतबन्ध नै गर्नुभएको छैन भने त तपाईँलाई कुनै काम गर्ने अधिकारै छैन। अहिले नेपालका कुनै पनि यज्ञहरू, कुनै पनि अनुष्ठानहरू, कुनै पनि कामहरू किन पुरा भएका छैनन्, किन सफलीभूत हुन सकेका छैनन्? राष्ट्र कल्याणका लागि भनेर यज्ञ गर्छन् तर किन सफल भएको छैन भने यस्तै संस्कार नभएको कारणले गर्दा भएको छैन।
अब जनैको महत्त्व र जनै पूर्णिमाको महत्त्व चाहिँ के छ त खासमा? यो धारणा गर्ने विधि चाहिँ के हो?
सबभन्दा पहिला जनैपूर्णिमा, यो श्रावण पूर्णिमाको दिनलाई हामी जनैपूर्णिमा भनिन्छ। हामीसँग तीनवटा ऋण हुन्छन्, देव ऋण हुन्छ, पितृ ऋण हुन्छ र ऋषि ऋण हुन्छ। यी तीनवटै ऋण तिर्नका लागि हामीले ज्ञान आर्जन गर्नुपर्छ, धार्मिक अनुष्ठान गर्नुपर्छ। त्यो अनुष्ठान गर्नका लागि तपाईँले पहिला त जनै लगाउनुपर्छ। जनै लगाउनुभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने उपनयन संस्कार गर्नुपर्छ अथवा व्रतबन्ध गर्नुपर्छ। व्रतबन्ध नगरिकन तपाईँले के गर्नु, कुनै पनि धार्मिक अनुष्ठान गर्न पाउनुहुन्न।
यस कारणले गर्दाखेरिमा तपाईले सबभन्दा पहिला चाहिँ हरेक धार्मिक काम गर्ने पहिलो अधिकारको रूपमा तपाईले जनै लगाउनुपर्छ। अर्को कुरा, स्वामी प्रपन्नाचार्य महाराजजीले प्राचीन किराँत इतिहासमा जनैधारी किराँतहरू भनेर लेख्नु भएको छ। जनैधारी किराँतहरू भनिसकेपछि अहिले मङ्गोलियन जो भनेका छन् स्वामी महाराजजीले, मङ्गोलियन होइन, तिमीहरू मङ्गलबाट आएका होइनौ, यो भेगमा ऋषिमुनिहरूले तपस्या गर्थे, तिमीहरू ऋषिका सन्तान हौ। तिमीहरू ऋषिका सन्तान भनेको के हो? ज्ञान विज्ञानमा प्रखर भएका सन्तान। मङ्गोल भनेको के हो? आतताईहरूको सन्तान। अब कतिपयले त हामी शुम्भ निशुम्भका सन्तान रहेछौँ भन्छन्। हेर्नुहोस् न बुद्धि कहाँ गएको छ यिनीहरूको। अनि त्यही कारणले गर्दा जस्ताका सन्तान भए त्यस्तै व्यवहार गर्न थालेका छन् केही सीमितले। अब हामी त यो भूगोलमा ऋषिहरू बसे, त्यो भूगोलमा बसेका ऋषिहरूको सन्तान भएको कारणले गर्दा परम्परा धान्नका लागि पनि जनै लाउनुपर्छ। एउटा त तपाईँले संस्कारका लागि जनै लाउनुपर्छ, अर्को तपाईँको पिता पुर्खाले जनै लगाए त्यो कारणले गर्दा लगाउनुपर्छ। अर्को कुरा, तपाईँ यदि क्षत्रिय कर्म गर्ने हो, वैश्य कर्म गर्ने हो, ब्राह्मण कर्म गर्ने हो, शूद्र कर्म गर्ने हो भने टुपी र जनैको अन्तरङ्ग सम्बन्ध हुन्छ। यो टुपी र जनैको अन्तरङ्ग सम्बन्ध जुन छ त्यसको लागि पनि तपाईँले जनै लाउनुपर्छ। जनै लगाइसकिसकेपछि मन्त्रसँग सम्बन्धित कामहरू गर्न पाउनुहुन्छ अथवा मन्त्रको अन्तरङ्ग सम्बन्ध हुन्छ तपाईँको जनैसँग। मन्त्र कति तपाईँ काहीँ सडकमा बसेर अथवा काहीँ कतै बसेर तपाईँले यदि जनै लगाउनु भएको छैन भनेदेखि तपाईँले जपेको कुनै पनि मन्त्रको प्रभावकारिता रहँदैन। अरू त कुरा छोडिदिनुहोस् न, केही गरी बिहान नुहाउन जाँदाखेरिमा जनै टुट्यो भने नबोलिकन घरमा आएर जनै लगाउने चलन त तपाईँ हामीले देखायो नि गाउँघरतिर। किन भन्दाखेरिमा जनै नलगाइकन तपाईँले बोल्नुभयो भने त्यो बोलीको प्रभावकारिता हुँदैन रहेछ भन्ने कुरा त त्यही सामान्य एउटा घटनाले बुझाउँछ नि। भनेपछि ब्रह्मवाक्य हो मन्त्र त। मन्त्र पढ्नभन्दा पहिला त तपाईँले जनै लगाउनु भएन भने त्यो जनैको ऊर्जा र मन्त्रको ऊर्जा जुन अन्तरङ्ग सम्बन्ध छ त्यो सम्बन्धले काम गर्दैन। यस कारणले गर्दाखेरिमा के हुँदैन, त्यसले अर्थ राख्दैन। अर्को, तपाईँ संस्कारित हुनका लागि तपाईँको जिउमा दुईटा शक्ति हुन्छ, एउटा मानसिक शक्ति, अर्को शारीरिक शक्ति। ढुङ्गो पल्टाउनु, कुनै काम भारीजन्य काम गर्नु त्यो शारीरिक शक्ति हो। मानसिक शक्ति तपाईँको ऊर्जा हो, अथवा यो काम गर्छु गर्छु भन्ने अथवा बौद्धिक काम गर्ने त्यो ऊर्जा हो। त्यो भएर मानसिक ऊर्जालाई व्यवस्थापन गर्नका लागि पनि मन्त्रित जनैले बहुत राम्रो काम गर्छ। अब अहिले त जनै पनि चाइनाबाट ल्याउनु पर्ने भयो। त्यो कारणले गर्दा अहिलेको जनै लगाउँदाखेरिमा जुन
जसले जनै लगाउँदैनन् उनीहरूले बनाएको जनै हामीले ल्याएर लाउँदाखेरि त्यसको फल पाइन्छ?
त्यो लगाउनु र बाटोमा कुनै फालिएको कपडाको त्यो लामा टुक्राहरू गाँसेर लगाउनुमा कुनै फरक छैन। त्यसरी लगाउनुहुन्छ भने नलगाउँदा बरु कल्याण।
हो, त्यो विधि चाहिँ के छ त यसको धारण गर्ने र बनाउने विधि छ नि? जस्तो चाइनामा बनेको जनै ल्याएर लाउनु र बाटोमा भेटेको कपडाको टालो लाउनु एउटै हो भनेर यहाँले भनिरहँदा यहाँ जुन जनै हामीले बनाउँछौँ अथवा पशुपतिनाथमा गएर हामी जनै लिउँला अथवा कुनै पवित्र तीर्थस्थलमा गएर हामी जनै मन्त्रणा गरेको जनै ल्याउँला, त्यो जनैमा त्यो महत्त्व के छ? क्या त्यहाँ के जोडिएको छ? हेर्दा सरसर्ती दुई चारवटा धागोको सरो भनेर मान्छेहरू यसलाई चाहिँ अवमूल्यन गरेको देखिन्छ। माओवादीको द्वन्द्वकालमा त माओवादीले जनै पनि काट्यो, टुप्पी पनि काट्यो, जुन कुराको महत्त्व थियो त्यही कुरा काट्यो। चाइनाबाट ल्याएको जनै र नेपालमा हाम्रा ब्राह्मणहरूले बनाएको जनै जो मन्त्रणा गरेर बनाएको जनैमा के फरक छ? त्यहाँनिर के के शक्ति छ त्यो जनै जुन धागोको सरोमा?
यसमा तपाईँले जनैलाई हेर्नुभयो भने 6वटा डोरा हुन्छन्, हाम्रा 6वटा शास्त्र हुन्छन्। षट्शास्त्रको सम्बन्ध जनैसँग हुन्छ। अब षट्शास्त्रको ज्ञान नभइकन हामीले वेद पढ्न पाउँदैनौँ। अर्को कुरा चाहिँ हामीले एक दिनमा 2106 पटक श्वास फेर्छौँ र जनैमा के हुन्छ भने 2106 पटक जुन श्वास फेर्छौँ त्यो जनैको 6वटा धागोको टोटल लम्बाइ 2106 अङ्गुल हुनुपर्छ। भनेको तपाईँले जतिपल्ट नर्मल्ली अब कसैले 2200 पल्ट गर्ला अथवा के गर्छ, 21,600 पल्ट है, 2106 पल्ट होइन, 21,006 पटक हामीले श्वास फेर्छौँ र त्यति नै लम्बाइ भएको धागोलाई काटेर अनि त्यसपछि 3वटा डोराको एउटा गाँठो पार्छौँ, जसलाई त्यो माथि जनैको टुप्पोमा त्यो गाँठो हुन्छ, त्यो गाँठो बनाउँछौँ र अनि त्यस पछाडि 3वटा डोरा, 3वटा फरक फरक डोरा हुन्छन्, त्यो ब्रह्मा विष्णु र महेश्वरको प्रतीक हो र त्यो 6वटा डोरा भनेको 6वटा शास्त्रसँग सम्बन्धित हुन्छ। अर्को कुरा त्यो चाहिँ पुरै मन्त्रित गरेर बनाइएको हुन्छ र हामीले श्वास फेरेको मात्र होइन, 6वटा शास्त्रको, अनि त्यसपछि त्यसमा 96 अङ्गुल हुन्छ, त्यसलाई पुरै शास्त्रीय विधिबाट बनाइएको हुन्छ र लगाउँदा पनि नाभिभन्दा तल कम्मरभन्दा माथि हुने गरेर जनै लगाउनुपर्छ। अर्को जनैलाई यज्ञोपवीत भनिन्छ। भनेपछि त्यो नलगाइकन हामीले कुनै पनि यज्ञहरू गर्न पाउँदैनौँ। एउटा त बनाउने विधि हुन्छ, विधि भनेको जम्मै हाम्रो जीवनसँग सम्बन्धित हुन्छ। र त्यो जनैले के गर्छ भनेदेखि यत्तिकै तपाईँले पहाडमा, हामी त पहाडमा जन्म्यौँ, पुरै कातेको हुन्छ, त्यसलाई त्यसपछि तेब्र्याउने भनेर भन्छन्। अनि त्यस 3 ठाउँमा त्यो छेस्का गाडेर अनि त्यस पछाडि त्यसलाई विधिपूर्वक पहिले नै हामीले काट्ने चलन छ। काट्दाखेरिमा पनि यसरी काट्ने कि यसरी काट्ने, त्यो कतुवाले काट्दाखेरिमा पनि त्यसका नि विधान छन्। त्यहाँ पृथ्वीको भ्रमणसँग, पृथ्वीले कसरी भ्रमण गर्छ सूर्यलाई, ती सम्बन्धहरू त्यहाँ हुन्छन्। यहाँ त महासागर हुन्छ यो भित्र। हाम्रा पिता पुर्खाले यत्तिकै 3वटा डोरो अहिले सिलाउने
अनि चीनले त मेसिनले बनाइदिएर पठाइदियो होला नि त,
हो, त्यो लगाउनु र नलगाउनुमा चाहिँ त्यो कारणले गर्दा केही पनि फरक हुँदैन। जस्तै अहिले हामी के गर्छौँ भनेदेखि घाट गयो, घरमा जनै सकेको छ, ए ले ले भनेर बजारमा किनेर लगाउँछौँ। त्यो त भोलि जुन ऋषि पञ्चमी छ, भोलि ऋषि पञ्चमीमा हामी के गर्छौँ, मन्त्रणा गर्छौँ, मन्त्र गर्छौँ, त्यहाँ ऋषिलाई तर्पण दिन्छौँ। भोलि के छ भने ऋषि तर्पणी भनिन्छ। त्यो ऋषि तर्पणी, ऋषिलाई तर्पण गरिन्छ किनभनेदेखि जनै लगाइसकेपछि मन्त्र भन्ने अधिकार हुन्छ।
ऋषि तर्पणी चाहिँ किन?
मन्त्र त्यतिकै भन्न पाइँदैन। मन्त्र भनेको ऋषिको सम्पत्ति हो, निजी सम्पत्ति हो। जस्तै मैले किताब प्रकाशन गरेँ अथवा कसैले किताब प्रकाशन गर्यो भने तपाईँले त्यो किताब किनेर पढ्नुहुन्छ। किन्दाखेरिमा पैसो देखे पनि वास्तवमा हामीले श्रमको मूल्य दिएको हो। त्यो हुन्छ हुँदैन, पुग्छ पुग्दैन अर्को पाटो हो। तपाईँले गायत्री मन्त्र जप्दाखेरिमा जनै लगाइसकेपछि गायत्री मन्त्र जब जप्नुहुन्छ, त्यो जप्नुभन्दा पहिला गायत्री मन्त्रको ऋषि हुन्छ। ऋषिलाई याद नगरिकन गायत्री मन्त्र जप्नै पाउनुहुन्न। जप्नुभयो भने त्यो र गीत गाएकोमा खासै फरक हुँदैन। तपाईँले गायत्री मन्त्र जप्नुभन्दा पहिला विश्वामित्र ऋषिलाई सम्झनुहुन्छ, नत्र तपाईँले जप्न पाउनुहुन्न। हरेक मन्त्रका देवता हुन्छन्। हामीले जप्ने गायत्री मन्त्रको देवता भनेको सूर्य हो। वास्तवमा यो सूर्य त होइन, यो सूर्यलाई जसले चम्कायो त्यो सूर्य हो। त्यो सूर्यलाई जब तपाईँले याद गर्नुहुन्छ। अर्को गायत्रीको आफ्नो छन्द हुन्छ, त्यो छन्दलाई याद नगरिकन तपाईँले मन्त्र जप्न पाउनुहुन्न। गायत्री मन्त्रको छन्द नै गायत्री छन्द हो। त्यो पछि त्यो सङ्कलन गरिदिने काम कसले गर्यो? वेदव्यासले। त्यो भएर तपाईँले वेदव्यासलाई सम्झनै पर्छ। खप्तड स्वामीले त्यही गायत्री मन्त्र जपेर त्यत्रो सिद्धि प्राप्त गरे। हामीले त्यही गायत्री मन्त्र जप्दाखेरिमा लोकगीत गा जस्तो पनि भएन, पप गीत गा जस्तो नि भएन, अथवा अहिले त विभिन्न गीत आएका छन् त्यस्तो पनि भएन। किन भएन भने विधि नै पुगेन। हामीले त्यो मन्त्र जप्नुभन्दा पहिला त त्यसका ऋषिलाई धन्यवाद दिनै पर्छ, किनभने त्यो मन्त्र कसले देख्यो? विश्वामित्र ऋषिले देखे। त्यो भएर विश्वामित्रलाई नसम्झिकन त्यो मन्त्र जप्नुभयो भने तपाईँले गलत गर्नुभयो। यस कारणले गर्दाखेरिमा त्यो तपाईँले जुन जनै लगाउनुहुन्छ, तपाईँले मन्त्र जप्ने अधिकार प्राप्त गर्नुहुन्छ। मन्त्र जप्ने अधिकार प्राप्त गर्नुहुन्छ भनेपछि मन्त्र त्यतिकै कहाँ जप्न पाइन्छ? त्यसका त जसरी तपाईँले बुवा आमाको, बुवाको अथवा हजुरबुवाको श्राद्ध किन गर्नुहुन्छ? श्रद्धाले मात्रै होइन, तपाईँले जुन गोत्र प्राप्त गर्नुभयो नि, हजुरबुवाले पाएको गोत्र बुवालाई दिए, बुवाले पाएको गोत्र तपाईँले लिनुभयो, त्यो गोत्र पाएको कारणले गर्दा तपाईँले उहाँको पूजापाठ गरेको हो। तपाईँले गुरुलाई किन, मेरो गुरु त राई हुनुहुन्छ, म त कट्टर ब्राह्मण परिवारको मान्छे हुँ, मेरो बुवाको श्राद्ध हुँदाखेरिमा ऐपछि तर्पण गर्दाखेरिमा म गुरुलाई अनिवार्य रूपमा तर्पण दिन्छु, उहाँ राई भन्दिनँ म। किन? अहिले म जुन ज्ञान बेचेर खाइरहेको छु त्यो त उहाँको कृपा हो, अरूको कृपा होइन। यो कारणले गर्दाखेरिमा चाहिँ के गर्नुपर्छ भने ऋषिले नसम्झिकन हुँदैन। यो जुन हामीले सूत्र, जनैलाई के भनिन्छ? सूत्र भनिन्छ, टुपीलाई शिखा भनिन्छ। शिखा अनि त्यसपछि सूत्र र मन्त्रको अन्योन्याश्रित सम्बन्ध हुन्छ, जुन कुरालाई जनैले बताउँछ। अब विधिपूर्वक बनाएको जनै छैन, गाँठो पारेको छ, चाइनाबाट ल्याएको छ, बजारमा किनेर लगाएको छ भनेदेखि त त्यो जनै त यसो देखाउनका लागि लगाएको छु है भन्नका लागि गरेको हो, अथवा मनमा सन्तोष, मैले हजुरबाले लगाएको थिएँ, बुवाले लगाउनु भयो, मैले पनि लगाएको छु भन्नका लागि मात्रै हो। यस कारणले गर्दा तपाईँहरूलाई वर्षभरि चाहिने एकजनालाई कतिवटा चाहिएला र 20-25वटा चाहिएला। एउटाको मूल्य कति होला? 10 रुपियाँ होला। हामी के केमा खर्च गर्न सक्छौँ भनेदेखि 400-500 रुपियाँ जनालाई खर्च गर्दा के फरक पर्यो? त्यो चाहिँ
यो त यहाँले जनै बनाउने विधि भन्नुभयो होइन, लगाउने विधि।
अनि लगाउने विधि, भोलि यदि ऋषि पञ्चमीको दिनमा संस्कार गरेको जनाइ सकियो भने पनि जुराएर मात्रै त्यसलाई मन्त्रित गरेर मात्रै लगाइन्छ। तर मानिसहरूले के गर्छन्, वर्षभरि आफूलाई चाहिने जनाइ ऋषि पञ्चमीकै दिनमा मन्त्र गरेर राख्छन्।
ऐपछि बिचमा किनेर लगाउँदैनन्। अब यो त हाम्रो छाडापन यति बर्बाद भयो कि अब हरेक धार्मिक अनुष्ठान आएपछि मात्रै जनै ले भन्ने चलन भयो। त्यो पनि
अनि त्यो मन्त्रणा नगरेर लगाएको जनैले कुनै फल दिन्छ कुनै?
तपाईँले अहिले मोबाइल लिइरहनु भएको छ अथवा यो क्यामेरा जो तपाईँ हामी बोलेको कैद भइराखेको छ, यसमा ब्याट्री थिएन, यसमा लेन्स थिएन, यसमा यो सुन्ने कुरा थिएन भनेदेखि यो त तपाईँ हामीले लगायौँ, तर यसमा चाहिँ यसले काम गरिराखेको छैन भनेदेखि अथवा ब्याट्री नै तपाईँसँग छैन भने रेकर्ड गर्ने जुन भाँडो हो जुनमा स्टोर हुन्छ त्यो नै छैन भनेदेखि तपाईँ हामी यसरी कुराकानी गऱ्यौँ भने कुराकानी मात्रै हुन्छ, रेकर्ड हुन्छ र?
त्यसो भए गुरु, यसरी मन्त्रणा गरेको जनै लगाइयो त्यसले निश्चित फल देला, तर जनै भिरेपछि पाउने फल चाहिँ के हो? जस्तो टुप्पी सरसर्ती हेर्दा अब ब्राह्मणहरूले मात्रै टुप्पी पालेको देखिन्छ अहिले, त्यसमा पनि एकदमै कम भइसक्यो। मेरै टुप्पी छैन होइन, मेरो हजुरबा हुँदासम्म मैले टुप्पी पाल्थेँ, अब म टुप्पी पाल्न छोडेँ, मेरो सन्ततिलाई अब त्यो टुप्पीको महत्त्व थाहा हुँदैन। यसरी हामी आफ्नो संस्कार बिगार्दै गइरहेछौँ। टुप्पी हेर्दा टुप्पी देखे पनि त्यसको कुनै न कुनै अर्थ छ, महत्त्व छ। त्यसै गरी जनैको चाहिँ महत्त्व के छ? जनै लायो भने यसरी मन्त्रणा गरेर लगाइएको जनैले चाहिँ के फल दिन्छ, के प्रतिफल पाइन्छ,
एउटा त तपाईँले कुनै धार्मिक अनुष्ठान गर्नुहुन्छ भने त्यो धार्मिक अनुष्ठान पुरा गर्नका लागि जनैले सबभन्दा ठुलो कुरो एउटा महत्त्वपूर्ण कुरा धार्मिक दृष्टि लगाउन जरुरी भयो।
त्यो त यहाँले भनिराख्नु भएको छ।
अर्को कुरा हामी ऋषिमुनिको सन्तान भएको कारणले गर्दा लगाउनु पर्यो। अर्को कुरा यदि तपाईँले मन्त्रित गरेको जनै लगाउनु भएको छ भने तपाईँलाई अहिले पनि मानिसहरू के छ भने दुष्ट आत्माप्रति, प्रेतप्रति, भूतप्रति अथवा अदृश्य नकारात्मक शक्तिप्रति सबैको विश्वास छ। यो शक्तिले तपाईँलाई आक्रमण गर्दैन। अर्को कुरा अहिले मानिस अत्याधिक रूपमा मानसिक रूपमा तनाव छ, मान्छेसँग साधन छ, स्रोत छ, विक्षिप्त छ, तर यदि मन्त्रित गरेको जनै लगाएर गायत्री जप्नुहोस्, 6 महिना जप्दा पनि तपाईँमा तनाव भयो भने म कहाँ आउनुहोस्, त्यसको जिम्मेवारी म लिखिदिन्छु।
विक्षिप्त छ
तपाईँलाई मानसिक रूपमा सन्तुलित राख्नका लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरा तपाईँमा नकारात्मक तत्त्वहरू आउन दिँदैन। तर मैले जनै लगाएकै छु, मैले चाहिँ किन सन्ध्या गर्नु पर्यो, मन्त्र किन जप्नु पर्यो, मैले जनै लगाएकै छु, मैले चाहिँ जहाँ जति बेला जे खाए पनि हुन्छ भनेर यस्तो कर्म गर्नुभयो भने त तपाईँ सधैँ विक्षिप्त नै हो, तपाईँको उपचार केही पनि हुँदैन। औषधि पनि खाइरहनु भएको छ, डाक्टरले नगर भनेको काम पनि गरिरहनु भएको छ भने परिणाम के आउँछ त्यो अर्को पाटो रह्यो। अहिलेको जस्तो समाज बिग्रिएको, अहिलेको जस्तो प्रविधि पनि तपाईँले कहिले देख्नु भएन होला, यहाँसम्म आइपुग्दा कहिले पनि देख्नु भएन होला।
अहिलेको जस्तो समाज बिग्रिया पनि कहिले देख्छ।
किन यस्तो भयो भनेदेखि हामीसँग प्रविधि छ तर हामीसँग संस्कार छैन। हामी ऐपछिको भन्दा बाजेले यति धेरै दान गरेनन् होला, त्योभन्दा बढी दान गर्न हामी तयार छौँ, दान गरेकै छौँ, तर संस्कार रहित भएर गरेका छौँ। यस कारणले गर्दा शारीरिक र मानसिक रूपमा, पारिवारिक र सामाजिक रूपमा सद्भाव कायम गर्नका लागि सबभन्दा पहिला तपाईँ विकार रहित हुनका लागि जनैले धेरै ठुलो काम गर्छ। किन गर्छ भन्दा यो विधिपूर्वक बनेको हुन्छ, यसमा ऋषिको आशीर्वाद हुन्छ, पितृको आशीर्वाद हुन्छ, मन्त्रको आशीर्वाद हुन्छ। यस कारणले गर्दा तपाईँलाई ऊर्जावान हुन र नकारात्मक तत्त्वहरूले आक्रमण गर्नबाट जोगिनुहुन्छ।
अनि यस्तो महत्त्वपूर्ण जनै चाहिँ माओवादीको 10 वर्ष द्वन्द्वकालमा किन प्रहारको निशाना बन्यो? किन माओवादीले जनै काटे, किन टुप्पी काटे, किन धर्मग्रन्थ जलायो होला नि त? यति महत्त्वपूर्ण कुराहरू
अब यो त वास्तवमा मलाई सोध्नुभन्दा नि जसले गरे त्यसलाई सोधेको भए अझ प्रश्न हुन्थ्यो।
उनीहरू त उत्तर दिनै मान्दैनन्।
मलाई के लागेको भने, मलाई लागेको कुरा चाहिँ यहाँ दुई थरी, एउटा कमरेडहरू नक्कली छन्, यिनीहरू कमरेडै होइनन्। तपाईँ हामीले जुन कमरेड मान्छौँ कमरेडै होइनन्। माओ कहिलेकाहीँ यसो आएर नेपालमा हेऱ्यो भने के भन्लान् जस्तो लाग्छ मलाई। अर्को नेपालका क्रिस्चियन क्रिस्चियनै होइनन्, यी दुइटै नक्कली हुन्। अब यहाँ
नेपालका कमरेड पनि नक्कली, नेपालका क्रिस्चियन पनि नक्कली।
किनभने येशू ख्रिस्टले चाहिँ यस्तो द्वन्द्व निम्त्याउ भनेको थियो होला र। यसो बाइबल पढ्दा र केही बाइबलका पङ्क्तिहरू त मैले नै पढेको छु, पत्रुसका कुरा पढेको छु, पावलको कुरा पढेको छु, कोरन्थीका कुरा पढेको छु, अरू केही का कुराहरू पढेको छु। न्यू टेस्टामेन्ट त एक प्रकारले प्रश्न उत्तर गर्ने भने आइक्यू नभएर लङ क्वेसन लेख्न दियो भने त म सक्छु, पास गर्न सक्छु जस्तो लाग्छ। मैले पनि राम्रैसँग हेरेको छु। त्यो कारणले गर्दाखेरिमा जुन व्यवहार यिनीहरूले गरिराखेका छन् यो त के छ भने प्रायोजित रूपमा गरेका छन्। पहिला राजाका पालामा नि क्रिस्चियन थिए नि, तर उनीहरूले स्कुल खोले, उनीहरूले हस्पिटल खोले, उनीहरूले सेवा दिए। अहिलेले सेवा दिने काम गरेका छन् र हेर्नुहोस् त विवाह।
यो कारणले गर्दाखेरिमा नेपाल त फेरि यस्तो भूमि थियो, भारतमा मुसलमान र क्रिस्चियनको मारामार अवस्था छ, भारतमा हिन्दू र के अरे मुसलमानको मारामार अवस्था छ, तर नेपालका मुसलमान हेर्नुहोस् त कति ज्ञानी थिए, नेपालका क्रिस्चियन पनि त्यो ज्ञानी थिए। अहिले हेर्नुहोस् त हालत यिनीहरूको, जहाँ मन्दिर छ त्यहीँ चर्च चाहिएको छ, अरू मात्रै हो र जहाँ जहाँ गुठी छ त्यो जग्गा उनीहरूलाई चाहिएको छ। राज्य तिनीहरूकै पोल्टामा गएको छ। सबभन्दा पहिला चाहिँ माओवादीलाई रिस थियो राजासँग, माओवादीलाई रिस थियो अथवा यिनीहरूलाई अलिकति भित्रमा लागेको थियो राजा चाहिँ हिन्दू धर्मबाट संरक्षित छ, नेपालमा बौद्ध र हिन्दू एकदमै मिलेर बसेका छन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भने सबभन्दा पहिला चाहिँ हिन्दूलाई सिद्ध्याउनुपर्छ। त्यही भएर बाहुनका टुप्पी काटे। त्यो टुप्पी नि कसले काटे भनेदेखि
बाहुनले नै काटे।
जसका बाउले श्राद्ध गरेर तिनीहरूलाई पढाए तिनीहरूकै छोराछोरीले चाहिँ टुप्पी काटे कि। त्यो चाहिँ बडो अचम्म लाग्छ। तिनीहरूलाई तिनीहरूको बुवाले कति सरापेका होलान् भित्रबाट, तिनीहरूका पितृले कति सरापेका होलान्। त्यही भएर त अहिले तिनीहरूको पारिवारिक संरचना, राजनीतिक अवस्था हेर्नुहोस् त डामाडोल भएको, त्यही पाप हो नि। अझ यो त कराउन सुरुवात मात्रै गरेको छ, जब पूर्ण कराउँछ पाप त्यो पछि यिनीहरू कहाँ पुग्छन् देख्नुहुन्छ।
अब नि गुरुदेव, जस्तो अघि यहाँले त्यो जनैको तिनवटा गाँठोलाई ब्रह्मा विष्णु महेश्वरसँग तुलना गर्नुभएको थियो, त्यो जुन तीन सूत्रलाई, अब यसलाई चाहिँ देव ऋण, पितृ ऋण र ऋषि ऋण अनि सत्व रज तमको प्रतीक पनि मानिँदो रहेछ। यो कसरी हो गुरुदेव?
मानिन्छ हो। यो चाहिँ के तिनवटा तत्त्व हुन्छ। योभन्दा माथि उठ्नका लागि अथवा त्यहाँभन्दा माथि पुग्नका लागि यी जनैको ऊर्जा शक्तिले काम गर्छ। हामीसँग तिनवटा ऋण, देव ऋण, ऋषि ऋण र पितृ ऋण, तिनवटा ऋण छन्।
पितृ ऋण
त्यो ऋण तिर्नका लागि त के हुनुपर्छ भने तपाईँले कसैलाई ऋण तिर्नका लागि तपाईँसँग पैसा त हुनु पर्यो नि, क्षमता त हुनु पर्यो नि। तपाईँले क्षमता नभइकन त्यसलाई ऋण तिर्न सक्नुहुन्छ र? त्यो क्षमता हुनका लागि कसले सहयोग गर्छ? यही जनैको ऊर्जाले सहयोग गर्छ। कसरी सहयोग गर्छ? यसले मन्त्रको सम्बन्धित देवी देवता अथवा सम्बन्धित काम गर्नका लागि प्रेरणा दिन्छ अथवा बाटो खुलाइदिन्छ।
सत्व तम र रजसँग पनि तुलना गरिँदो रहेछ यो।
हो, यो चाहिँ के छ भने सत्व भनेको त अब एकदमै राम्रो गुण भइहाल्यो, रज भनेको राजर्षि भयो, तम भनेको अहिले जुन हामी काम गरिरहेका छौँ राजनीतिक अथवा विभिन्न हरेक कुरामा तामसिकपन छ नि, यो चाहिँ तम। योभन्दा माथि उठ्नका लागि यसले महत्त्वपूर्ण काम गर्छ, त्यसको बिम्ब हो त्यो।
अब हामीले धार्मिक महत्त्वको कुरा पनि गऱ्यौँ, जनैको धार्मिक महत्त्वसँग जोडेर। अहिले त हरेक कुरा विज्ञानसँग जोडिएको छ। चन्द्रमालाई हामीले देवता भनेर पूजा गर्छौँ। मेरो हजुरबा त अझै भन्नुहुन्थ्यो कि यो सूर्यको प्रकाशले उज्यालो भइरहेछ भनेर म भन्थेँ। म भर्खर साइन्स पढेर घरमा गएको मान्छे, मसँग उहाँ रिसाउनुहुन्थ्यो, यो चन्द्रमा आफ्नै लाइटले बोल्नु भएको छ भनेर उहाँ भन्नुहुन्थ्यो। अहिले त मान्छेहरू जान थालिसके त्यहाँ। अब विज्ञानसँग पनि जोडिन थाल्यो। हुन त विज्ञान अध्यात्ममै टेकेर आएको भन्नेमा अब दुई मत त छैन, तर वैज्ञानिक महत्त्व पनि त होला नि जनैको। विज्ञानसँग जोडिएको महत्त्व चाहिँ के छ गुरुदेव?
हामीले यसलाई कसरी बुझ्नुपर्छ भने यसको एउटा मात्रै पाटोलाई हेरौँ। जस्तै हामीले रक्षाबन्धन बाँध्छौँ, यहाँनिर बाँध्छौँ। अब यो रक्षाबन्धन यहीँनिर किन बाँध्छौँ भने यो मणिबन्ध क्षेत्र हो। यदि यो क्षेत्र तपाईँले यहाँ थिच्दा अलिकति दुखेको जस्तो भयो भनेदेखि त्यो फिजिकल्ली कमजोर हुन्छ अथवा त्यसको शुक्रकीटमा काहीँ समस्या आउन सक्छ। यस कारणले गर्दाखेरिमा यहाँ जुन डोरो बाँधिन्छ त्यो डोरोले के गर्छ भनेदेखि अब ठ्याक्कै त्यसैलाई मात्रै एक्टिभेट गराउनको लागि होइन, यहाँ त्यो त मन्त्रित गरेर बाँध्नुपर्छ। फेरि एउटा डोरो बाँध्यो, ल यो चाहिँ शुक्र कमजोर रहेछ, शुक्रकीट सम्बन्धी समस्या रहेछ, त्यसलाई राम्रो गर्छ भन्ने त्यो मात्रै अर्थ होइन। यसले के काम गरिदिन्छ पहिलो कुरा चाहिँ भनेदेखि यहाँ जुन रक्षाबन्धन बाँधिन्छ, पहिला त रक्षा भन्ने बित्तिकै रक्षा भइहाल्यो, बन्धन भनेको बाँध्नु। यो रक्षाको लागि बन्धन बाँध्नु आध्यात्मिक दृष्टिले तिम्रो शरीरमा भूत प्रेत जाँदैन भन्ने हुन्छ।
वैज्ञानिक महत्त्व
वैज्ञानिक दृष्टिले के गर्छ भने तपाईँको जस्तै अहिले शरीरमा विभिन्न ठाउँमा यसरी थिचेर अथवा टोड्का पारेर अकुप्रेसर अथवा अकुपङ्क्चर गरेर शरीरका विभिन्न रोगहरू निको बनाइन्छ। अकुप्रेसरवालाले तपाईँको औँलाको कुनै ठाउँमा थिचेर ऐया भन्नु भने तेरो यो खराबी छ भनेर पत्ता लगाउँछ। त्यो सबै शरीरका जति पनि नसाहरूलाई नियन्त्रण गर्नका लागि अथवा शरीरका कहाँ कहाँनिर कमजोर छ त्यसलाई ठिक गर्नका लागि रक्षाबन्धनले काम गर्छ। अर्को त हामीले के वेदमा के पढ्छौँ भने दशाङ्गुलाममा भनेर पढ्नुपर्छ कि 10 अङ्गुल जुन छ यहाँ हृदयको, त्यो 10 अङ्गुलमा चाहिँ के बसिरहेको हुन्छ भने परमात्मा बसेको हुन्छ भनेर भन्ने छ। र त्यसलाई चाहिँ सक्रिय बनाउन अथवा गतिशील बनाउन अथवा नकारात्मक तत्त्वहरू आउनका लागि त्यो जनै र त्यसको सम्पर्क भइदियो भने के हुन्छ भने एउटा राम्रो बनाइदिन्छ। यस कारणले गर्दाखेरिमा यसलाई चाहिँ टोटली कतिपयले चाहिँ के भन्छन्, जनै लगायो भने पछाडि त्यो ढाडमा यसरी सफा गर्नका लागि लगाएका यी चाहिँ वाहियात कुरा हुन्।
दाँत मुख पेट आदिको रोगबाट पनि बचाउँछ भन्ने सुन्नु।
बचाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा त्यो। अर्को त्यो मात्रै होइन, हामी टोयलेट जाँदाखेरिमा कानमा के गर्दै कानमा बेर्छौँ।
कानमा बेर्छौँ।
यसले के गर्छ भने यो जनै त सधैँ त मन्त्रित गरिँदैन र कानमा के हुन्छन्, वसु, इन्द्र, अग्नि, वायु लगायतका देवता बस्छन्। त्यसले के गर्छ, जनैले शुद्धि गरिदिन्छ। अर्को के गर्छ, कानले त्यो दिशा गर्दाखेरिमा दिशा पर्छ, त्यो मात्रै होइन, त्यसलाई त यसो माथि पारेर गाँठो लाए पार्दै पनि हुन्छ नि। एउटा जनैलाई के अरे रिचार्ज गर्नका लागि हो। अर्को कुरा चाहिँ हाम्रो कान, तपाईँले विचार गर्नुहोस्, आँखा कमजोर भयो भने कान पनि कमजोर हुन थाल्छ।
जस्तो हामीले यहाँ मैले पाएअनुसार दाहिने कानमा बेर्दा कानको नसा थिचिन्छ अनि मस्तिष्क सुसुप्त तन्तुले काम गर्छ भन्ने कुरा पनि सुनियो।
हजुर हो,
अनि दाहिने कानको नसा चाहिँ सिधै अण्डकोश र गुप्ताङ्गसँग जोडिएको हुँदो रहेछ र मूत्र विसर्जन गर्दा दाहिने कानमा जनै बेर्दा शुक्राणुको रक्षा हुन्छ भन्ने कुरा पनि हुँदो रहेछ। वैज्ञानिक कारण चाहिँ यसरी पनि जोडिँदो रहेछ।
मैले त्यसैलाई नै जोड्न खोजेको थिएँ। त्यो मात्र होइन, तपाईँको आँखामा कुनै समस्या आयो भने कान सुक्खा हुन थाल्छ। तपाईँको आँखामा यदि I drop हाल्न थाल्नु भएको छ, आँखामा कुनै समस्या आएको छ भने तपाईँको यो कानमा पनि समस्या बिस्तारै देखा पर्न थाल्छ र घाँटीमा पनि देखा पर्न थाल्छ। त्यो भएर कान, आँखा र घाँटीमा अन्तरङ्ग सम्बन्ध हुन्छ। जनैलाई तपाईँले त्यहाँ राखिदिइसकेपछि जनैको तन्काइले होइन, जनैको स्पर्शले तपाईँका ती सम्बन्धित जहाँनिर तपाईँको समस्या आउँछ ती कुराहरूलाई चाहिँ बिग्रनबाट जोगाइदिन्छ। यस कारणले गर्दाखेरिमा पनि त्यो अर्को फाइदा हुन्छ र हामी कानमा राख्ने गर्छौँ।
अनि कानमा जनै बेर्दा सूर्यनाडी जागृत हुन्छ भन्ने कुरा पनि पाइयो।
हो,
पेट सम्बन्धी रोग र रक्तचापको समस्या, जस्तो अहिले त ब्लड प्रेसरले मान्छेहरू बर्बाद छन्, यो पनि सन्चो हुने। जनै धारण गर्दा विद्युत प्रवाह रेखा नियन्त्रणमा रहन्छ र काम क्रोध नियन्त्रण हुन्छ भन्ने कुरा पनि पाइयो। तर गुरुदेव, जस्तो यहाँले त स्वामी प्रपन्नाचार्यको शिष्य पनि हुनुभयो र सबैले जनै लाउनुपर्छ भन्नुहुन्छ, केही धर्मगुरुहरू चाहिँ यो चाहिँ तागतधारीले मात्रै जनै लाउने हो भन्नुहुन्छ। अब महिलाहरूले जनै लाउन लागेको हामी खासै सुन्दैनौँ र शूद्रहरूले पनि लागेको सुन्दैनौँ। उनीहरूलाई यस्ता रोगबाट बच्नलाई जनै लाउने अवस्था त छैन, उनीहरूले चाहिँ के गर्ने त?
सबभन्दा पहिला चाहिँ यसलाई जागरण नलाइकन हुँदैन। जागरण भनेको एक दुईजनाले टिभीमा अथवा युट्युबमा अथवा मिडियामा बोलेर मात्रै पुग्दैन, यसलाई हामीले प्रयोगात्मक रूपमा नै ल्याउनुपर्छ। सुरुमा यी कुराहरू चाहिँ अलिकति जटिल अवस्था होला, तर बिस्तारै यसलाई चाहिँ अभ्यास त हामीले गरेनौँ भनेदेखि समाज अब समाज जस्तो रहन सक्दैन। यदि यो थिएनन् भने कि हामीले योगी नारायणनाथ, छविलाल पोखरेल, स्वामी प्रपन्नाचार्यलाई यिनीहरूले वेदै पढेका थिएनन्, शास्त्र विपरीतका मान्छेहरू हुन् यिनीहरूले भनेर हामीले घोषणा गर्न सक्नु पर्यो।
हजुर,
भएन भने उहाँहरूले लगाइदिइसकिसकेपछि त हामीले नाइ भन्न सक्ने अवस्था रहँदैन। उहाँहरूले लगाएका मैले त नामै पनि दिएँ। अरू राई लिम्बूहरू भन्नुपर्छ भने जगत राई भन्ने हुनुहुन्छ, दमकमा हुनुहुन्छ, उहाँको घर त्यहाँ छ। कैयौँ मान्छेहरूको नाम दिन सक्छु म। त्यो राई परिवारले, ब्राह्मण परिवारले लगाएको जो अहिले लगाउनु हुँदैन भनेर भनिराखेका छन्। यस कारणले गर्दाखेरिमा कट्टरता पनि आवश्यक छ। केही हदसम्म कट्टरता भएन भने पनि धर्म रक्षा हुँदैन। अहिलेसम्म रक्षा कट्टरताले पनि सहयोग गर्यो रहनका लागि र नाश हुनलाई कट्टरताले पनि सहयोग गर्यो। त कुन पक्षमा हामी कट्टरता हुने, कुन पक्षमा नहुने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि जनै लगाउनका लागि योग्य चाहिँ हुनुपर्छ। एकपटक तिन चारजनाले धेरै विज्ञहरूले सोध्नु भएको छ, त्यो मध्ये प्रश्न सोध्ने एकजना बालाराम घरती मगरले पनि हो। स्वामीजी पढिराखेको अवस्था थियो, बालाराम त्यति बेला बालाराम घरती मगर मन्त्री हुनुहुन्थ्यो, उहाँ आउनुभयो भेट्नका लागि अनि त्यसरी भेट्नुभयो। त्यति बेला चाहिँ भर्खर नुहाएर स्वामीजी त्यति बेला घाम आइराखेको थियो, त्यो बाहिर झ्यालपट्टि चाहिँ बसिरहनु भएको थियो, माथि चाहिँ जनै नै लगाएर। अनि
उहाँले जनै लागेको अरूलाई थाहा थिएन
किन नआउनु सबैलाई, तर बालाराम घरती मगरले पहिलोचोटि देख्नुभएछ। अनि त्यसपछि गुरुजी यो जनै चाहिँ हामीले पनि लगाउनु हुन्छ भनेर सोध्नुभयो। उहाँले सोधेको त्यसरी नै हो। अनि लगाउन चाहिँ हुन्छ, तर जनै लगाउने योग्यता चाहिँ हुनुपर्छ। अनि उहाँले सोध्नुभयो योग्यता भने के भन्दाखेरिमा जाँड रक्सी खानु हुँदैन, जाँड रक्सी माछा मासु खानु हुँदैन, व्यभिचार कर्म गर्नु हुँदैन, बिहान बेलुका मन्त्र जप्नुपर्छ, यो काम गर्नु भने तपाईँले लगाउन मिल्छ। अनि मैले पनि लगाउन मिल्छ भन्नुभयो, हजुरले पनि लगाउन मिल्छ, यसरी नै उहाँहरूले भनेको। बालाराम घरती मगर त सोधे हो कि होइन, अहिले पनि हुनुहुन्छ, हजुरले हुने।
होइन? मसँग अन्तर्वार्तामा यही भन्नुभएको छ बालाराम घरती मगरले, स्वामी प्रपन्नाचार्यको बारेमा कुरा भयो, मैले त जनै लागेको थाहै थिएन, उहाँको गन्जी पातलो पातलो लाउनु भएर चाहिँ नआएर म त बाहिरैबाट जनै देखेँ, फेरि उहाँले 9वटा डोरो भएको लाउनुहुन्थ्यो अरे भन्ने सुनियो।
ए हजुर, एकदमै ठिक हो। किनभने उत्तरिया भन्ने चलन छ, हुन त त्यो जनै उत्तरिया भनेको चाहिँ त्यो त्यस्तो भन्दा पनि अर्कै प्रकृतिको हो। र स्वामीजीले चाहिँ त्यसमा के पनि भन्नुहुन्थ्यो भने कहिलेकाहीँ जनै चुन्डियो भने छडोरा त कम्पलसरी लाउनुपर्छ, त्यति बेला कहाँ खोज्छौ भनेर पनि हँसाउनुहुन्थ्यो। त्यो मात्र होइन, स्वामीजीले चाहिँ यो भेडाको उनबाट कातिएको जनै लगाउनुहुन्थ्यो।
र उहाँले के भन्नुहुन्थ्यो भने यो जनै चाहिँ केही गरी मलाम जान पर्यो भनेदेखि पनि फेर्नु पर्दैन, त्यति पवित्र हुन्छ। त्यो कारणले गर्दा यस्तो जनै लगायो भनेदेखि चाहिँ तिमीहरूलाई बहुत राम्रो हुन्छ भनेर देखाउनु पर्छ भने मसँग अहिले पनि एउटा चाहिँ भेडाको ऊनबाट बनाइएको जनै मसँग अहिले पनि एउटा छ, तपाईँलाई म देखाइदिन सक्छु, मजासँग देखाउन मिल्छ।
यहाँ देखाउन मिल्छ भने देखाइदिनु।
हेर्नुहोस्, यो चाहिँ भेडाको ऊनको जनै हो र यो चाहिँ यो लगायो भने गुरुजीले भन्नुभएको यो जनै लगायो भनेदेखि चाहिँ यो के अरे फेरि बार बार यसलाई फेर्नु पर्दैन, किनकि यो शुद्धिकरण भइसकेको छ। यस कारणले गर्दाखेरिमा चाहिँ यो परम पवित्र मानिन्छ। हुन त हामीले व्रतबन्ध गर्दाखेरिमा पनि कुश यो जनै लगाउनुभन्दा पहिला कुशको जनै लगाउँछौँ। कुशको जनै किन लगाएको भनेदेखि कुशको जनैले कतिपयलाई जनै खटिरा आएको तपाईँले सुन्नुभएको छ। जनै खटिरो एक प्रकारले कहिलेकाहीँ मानिसको जीवनसम्म पनि जान सक्छ। त्यो भइदियो भने दुईतिर हामी के गर्छौँ भने त्यो कालो बनाएर नाकको चिन्ह बनाएर रोकेर अनि उपचार गर्ने यसका विभिन्न विधिहरू छन् नाकको त्यो दोष जनै दोषको लागि। अब यो जनै पहिला त हामीले कुशको जनै लगाउने हो, त्यो पछि विधिपूर्वक बनाएको मन्त्रित गरेको जनै लगाउने हो। अनि सधैँ त कहिलेकाहीँ त के हुन्छ भने साधु सन्तले त सधैँ जनै विधिपूर्वक नपाउन पनि सक्छ, त्यस्तो जनै उपलब्ध नहुन पनि सक्छ। त्यो भइदियो भनेदेखि यो जनै लगायो भेडाको ऊनबाट यसरी जुन विधिपूर्वक बनाएको छ यो जनै लगायो भनेदेखि फेर्नु पर्दैन, फेर्ने चलन छैन।
भनेपछि यो अहिले अरू कसैले लाउनुहुन्छ यो स्वामी प्रपन्नाचार्य बाहेक?
यो हामी लगाउँथ्यौँ, मसँग जम्मा यति मात्रै बाँकी छ।
त्यसपछि के लाउने?
अनि अब यो पछाडि चाहिँ अब यो कसैले बनाउन सक्यो भने चाहिँ विधिपूर्वक बनाउन सक्यो भने हेर्नुहोस् यो धागोभित्र पनि जसरी अरू जनै बनाइन्छ त्यसरी नै सम्पूर्ण विधिपूर्वक बनाइएको छ। यहाँ हेर्नुहोस्, यहाँभित्र तिनवटा जसरी तपाईँले लगाएको जनै हेर्नुहोस्, त्यहाँभित्र तिनवटा डोरा छन् यहाँभित्र। अनि त्यसपछि यो जम्मै टोटली यसको परिणाम भनेको 21,000।
अब फेरि मलाई त सोध्न पनि सक्नुहुन्छ दर्शकहरूले, यो जनैको कुरा त धेरै गर्यो, आफूले लगाएको छ कि छैन भन्ने प्रश्न उठ्छ क्या यहाँ त, त्यो पो छ त, देखाउनै पर्ने स्थिति हुन्छ।
हजुर, हो हो हो, यसरी चाहिँ के छ भने यो विधिपूर्वक बनाएको जुन जनै छ यो चाहिँ अब यो गुरुको उपहार पनि हो, प्रसाद पनि हो। मैले गुरुको सम्झनामा गुरुको प्रसादको रूपमा राखेको कारणले गर्दाखेरिमा एउटा यो, अर्को चाहिँ बनारसी जनै भन्ने चलन छ, यो चाहिँ बनारसतिर पाइन्छ, पहेँलो धागोबाट बनाए।
यो महत्त्वपूर्ण अवसर पनि जुट्यो कि आज यस्तो हुन्छ भन्ने हामीलाई थाहा पनि थिएन।
हजुर हजुर
गुरुदेवले कुराकानी गर्दा यो आम दर्शकसँग सेयर गर्ने यो अवसर पनि बन्यो। अब यो जनैपछि गुरुदेव अलिकति थोरै रक्षाबन्धनमा केन्द्रित हुन्छ र म यो कुराकानी समाप्त गर्छु।
हजुर हजुर
जनै पूर्णिमालाई हामी रक्षाबन्धन भनेर पनि चिन्छौँ।
हो
रक्षाबन्धनको त थोरै यहाँले चर्चा गरिसक्नुभयो।
हजुर।
रक्षाबन्धन चाहिँ किन बाँधिन्छ?
यो चाहिँ हाम्रो यो भूगोलमा हो हो
रक्षासूत्रमा बाँध्ने भन्ने कुरा त सुनियो, यो बाँधेर चाहिँ नियममा राख्ने भन्ने पनि सुनियो, तर खास यसको अर्थ के हो?
हजुर। हामी रक्षाबन्धन यो जनै पूर्णिमाको दिनमा मात्रै मनाउँदैनौँ अथवा ऋषि तर्पणीको दिनमा मात्रै लगाउँदैनौँ। घरमा कुनै यज्ञजन्य कार्य भयो भने शुभ कार्य अथवा जुनसुकै कार्यमा पनि अशुभ कार्यमा पनि लगाउने चलन छ, त्यसमा चाहिँ हामी लगाउँछौँ। दाहिने हातमा लगाउने चलन छ, दाहिने हातमा लगाउँछौँ। अहिले त देब्रे हातमा दाहिने हातमा सबै लगाउने चलन छ।
ए खास दाहिने, केटी मान्छेले पनि दाहिने हातमा यो,
खास दाहिने सबैले दाहिने हातमा लगाउने हो यो। अनि दाहिने हातमा लगाउने चलन छ र लगाउँदाखेरिमा बिना मन्त्र यत्तिकै लगाउनु चाहिँ हुँदैन। अब आफआफ्नै मन्त्र छ, कसैले ए न बद्धो बलि राजा दानवेन्द्र महाबल भनेर लगाउला, कसैले
केटी मान्छेलाई लाउने छुट्टै मन्त्र छ, केटालाई लाउने छुट्टै छ।
यसैले नै लगाउने हो, तर आफआफ्नो तरिका होला। अब कतिले गायत्री मन्त्र नै कतिको क्षेत्रीयको अर्कै मन्त्र छ, ब्राह्मणहरूको भनेर अर्कै मन्त्र सुनाइन्छ, कतिको भूगोल अनुसारको फरक छ मन्त्र, गायत्री मन्त्र जसरी फरक छ यो लगाउँ भन्ने मन्त्र पनि विभिन्न फरक छ। यस कारणले गर्दाखेरिमा यो चाहिँ यसले के गर्छ त भनेदेखि कुनै पनि धार्मिक अनुष्ठान गरिसकिसकेपछि यदि त्यो क्षेत्रमा कुनै देवता खुसी भएन, क्रमको पूजा गर्ने क्रममा छुटिदियो एउटा, अथवा दुष्ट आत्मा छ, भूत प्रेत पावरफुल छ भने त्यसले आक्रमण गर्न सक्छ, त्यसले विध्वंस गरिदिन सक्छ। यस कारणले गर्दाखेरिमा रक्षासूत्र लगाइन्छ, रक्षाबन्धन लगाइन्छ।
तर कतिपयले चाहिँ नियममा बाँध्नलाई यसले गल्ती नगरोस् भनेर पनि बाँधिएको हो भनेर भन्छन् नि।
अब त्यसलाई के अरे व्यवहारिक रूपमा पनि परिभाषित गर्न सकिएला, तर मूलतः यो के हो भनेदेखि शरीरलाई बलियो बनाउने हो। मैले अहिले जुन भने यहाँ मणिबन्ध क्षेत्र छ, यहाँ शरीरमा विभिन्न ठाउँमा जाने नसाहरू छन्। अहिले तपाईँले सूर्य नाडी भनेर भन्नुभयो अथवा के अरे इडा नाडी भन्नुभयो, पिङ्गला नाडी भन्नुभयो, पीडा नाडी के अरे पीडा जुन ऊ छ त्यो के अरे पीडा पिङ्गला जुन छ नाडी, यो दाहिने तर्फबाट जान्छ हाम्रो शरीरको। इडा भनेको देब्रे तर्फबाट जान्छ, सुषुम्ना भनेको बिचबाट जाने नाडी हुन्छ। हाम्रो त शरीर त के छ भने नाडीबाट यो 72,000 नाडी हुन्छ अथवा कतिले त्योभन्दा नि बढी भनेर भन्छन्। अब आयुर्वेदका ग्रन्थहरूमा यो खोज्ने नै पाइन्छ। ती सबैलाई व्यवस्थित गर्नका लागि पनि रक्षाबन्धनले बहुत राम्रो काम गर्छ। यस कारणले गर्दा दाहिने हातमा लगाउने चलन छ। यो तलमाथि अन्त लगाउने होइन। मणिबन्ध क्षेत्र भनेको यति, यो माथिको रेखाबाट तल तीनवटा रेखा हुन्छन्, यो बिचका तीनवटा रेखामा पर्ने गरेर लगाउने हो, मणिबन्धमा लगाउने हो। अब अहिले त हामी त जहाँ पनि लगाउने गर्छौँ, त्यहाँ हेर्नुहोस् तीनवटा तेर्सा तेर्सा रेखाहरू छन्। यिनै रेखाहरूमा पर्ने गरेर मिल्छ भने यसको मणिबन्धको बिचमा पर्ने गरेर हामीले लगाउने काम गर्छौँ। र यसले चाहिँ नराम्रा तत्त्वहरूले आक्रमण नगरोस् भनेर लगाउने हो र शारीरिक रूपमा कुनै रोग नलागोस्। यो हामीले कति बेला लगाएका हुन्छौँ, पूर्णिमा तिथि कति बेला आउँछ भने असारभरि खेतीपातीको काम गरेका हुन्छौँ, शारीरिक रूपमा कमजोर भइसकेका हुन्छ मान्छे। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी के गर्छौँ त भन्दा यो हिलो मैलोले विभिन्न रोगहरू ल्याएको हुन्छ। यो रोग पनि निवारण होस्, शारीरिक रूपमा कमजोर हुन्छ। हामी त हिलोमा खेल्या हुन्छौँ 2-3 महिना त, धन्नै जेठको अन्तिमदेखि नै हामी हिलोमा खेल्या हुन्छौँ। जेठ असार साउन, यो त श्रावण महिनामा परेको हुन्छ। त्यो भएर भदौमा अलिकति यो त मलमासले गर्दाखेरिमा तलमाथि छेवामास मलमासले तलमाथि गरे पनि 2 महिना त हामी हिलोमा खेल्या हुन्छौँ।
यसपालि भदौमा पर्यो।
हामी त अहिले सहरवासी भयौँ र म हिलोमा नखेलेको त त्यो शारीरिक रूपमा रोग लागिसकेको हुन्छ। र त्यो पहेँलो हुनुपर्छ। अहिले त विभिन्न रङका हुन्छन्, त्यो पहेँलो हुनुपर्छ, बेसारमा राखेको हुनुपर्छ त्यो, अरू हुँदै हुँदैन त्यो।
ए अरू रङले लगाएर
अब अहिले त हामी बेसार कहाँ पाउने, त्यो कारणले गर्दाखेरिमा हो। त्यसले के गर्छ भनेदेखि अहिले पनि हेर्नुहोस्, हुन त म शाकाहारी हो, तथापि पनि मासु काटेको ठाउँमा पहिला पनि हेर्नुहोस् त बेसार तेल लगाउने चलन छ नि।
बेसार लाउ।
बेसार त अहिले पनि कोरोनाले देखायो बेसारमा के चिज रहेछ भनेर, तरकारीमा हामी किन बेसार हाल्दा रहेछौँ भनेर। त्यो कारणले गर्दा जनैमा पनि बेसार हुन्छ र रक्षाबन्धनमा पनि बेसार हुन्छ। तर अहिले त हामीलाई पहेँलो जनै त पहेँलो लाउने हो नि। अझ एउटा प्रकरण छ, तुलसीदासले के लेखेका छन् भनेदेखि रामको जनै चाहिँ पुरानो देखियो भनेर लेखेका छन्, पहेँलो रङ उडिसकेको देखियो भनेर तुलसीकृत रामायणमा त्यो कुरा छ। भनेपछि त जनै त पहेँलो नै लगाउने हो। पहेँलो भनेको के हो भनेदेखि पहेँलो रङ बृहस्पति ग्रहको हुन्छ। बृहस्पति भनेको के हुन् भने देवताका गुरु हुन्। त्यो कारणले ज्ञानको प्रतीक हो पहेँलो। यस कारणले गर्दाखेरिमा हामीले त्यो काम गर्छौँ। अझ तपाईँले अर्को कुरा हेर्नुहोस्, पहाडतिर अथवा अहिले पनि भूत प्रेतमाथि विश्वास गर्ने मानिसहरूलाई हेर्नुहोस्, साँझ पख पहेँलो अक्षता फाल्ने चलन छ। भनेपछि यो रोग फाल्ने, कस्तो रोग भन्दा शारीरिक र मानसिक रोग। हामीले अहिलेको चिकित्साले गरेको रोग के को उपचार गर्छ भने शारीरिक रोगको उपचार गर्छ। हामीसँग त मानसिक रोगको पनि उपचार गर्ने पद्धति थियो। रक्षाबन्धनले शारीरिक र मानसिक रोगलाई हटाउने काम गर्छ। यस कारणले गर्दा यसको नाम नै रक्षा भनेको सुरक्षा गर्ने, बन्धन भनेको बाँध्नु। के को लागि भन्दा सुरक्षा गर्नका लागि बाँधिने डोरो।
अब नि गुरुदेव, अब यो कसले, यो ब्राह्मणहरूले हो बाँधिदिने? यो त यजमानको रूपमा ब्राह्मणहरूले घर घरमा गएर बाँधेको हामी देख्छौँ, अरूहरूले त बाँधिदिन मिल्दैन नि कि भान्जा भान्जी अथवा अब ज्वाइँहरूले बाँधिदिएको देख्छौँ। खास यो बाँधिदिने चाहिँ कसले हो हातमा?
पहिला पहिला चलन के थियो भने आफ्नो गुरु जसले आफूलाई पढायो ती गुरुहरूसँग अथवा आफ्नो वरिपरि जो साधु सन्त छ, त्यागी महात्मा छ, उसँग लगाउने चलन थियो। जस्तै दसैँको टीका, रक्षाबन्धन लगाउनका लागि योगी नारायणनाथ महाराजजी हुँदा नि मान्छे दौडेको देखेको छु मैले। मेरै गुरु हुँदा पनि मान्छेहरू जनै पूर्णिमाको दिनमा जनै लगाउन त्यहाँ फेर्नका लागि भिड हुन्थ्यो।
भने त यो दसैँभन्दा ठुलो चाड हो होइन त जनैपूर्णिमा,
नेपालीको लागि त यो त संस्कार, जनै पूर्णिमामा संस्कार गरिन्छ अनि बल्ल तिजको नाच नाचिन्छ। जनै पूर्णिमामा हामी रक्षाबन्धन र जनै लगाउँछौँ। त्यो जनै पूर्णिमा जुन रक्षाबन्धन छ हेर्नुहोस् त, त्यो गाई जहिले हामी तिहारमा गाईलाई पूजा गर्छौँ त्यो दिनमा लगाउँछौँ होइन, र विसर्जन गर्छौँ।
त्यो दिन हामी त्यसको विसर्जन गर्छौँ।
भनेपछि त्यो डोरोले बैतरणी तार्छ। आध्यात्मिक पक्ष हेर्नुहोस् त, मैले त केवल विज्ञानसँग अलिकति मात्रै भने आध्यात्मिक पक्षमा त त्यो डोरोले तिमीलाई बाहिरी आक्रमण हुन दिँदैन र मुक्ति गराउँछ, त्यो पनि के अरे काम गर्यो। अर्को कुरा त हामीले रक्षाबन्धन लगाउँछौँ, त्यो पछि मात्रै कुश भित्र्याउँछौँ, यो पछाडि बल्ल तिहार के अरे तिजको नाच नाच्छौँ, बल्ल श्राद्ध गर्छौँ, दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, सम्पूर्ण पर्व यो दसैँको के अरे यो रक्षाबन्धन बाँधिसकेपछि बल्ल हाम्रा चाडपर्वहरू सुरुवात हुन्छन्। भनेपछि यसैले बुझाउँछ कि रक्षाबन्धन हाम्रो चाडपर्व के होइन भनेर।
अनि यो चाहिँ जस अहिले चाहिँ ब्राह्मणहरूले हातमा बाँधिदिएको देखिन्छ डोरो होइन त।
यो चाहिँ वास्तवमा जो त्यागी पुरुष हो, प्रपन्नाचार्य महाराजजी त जातको ठुलो जातको होइन, योगी नारायणनाथ नि छेत्री हुनुहुन्छ, कालीकोटको हुनुहुन्थ्यो। भनेपछि उहाँसँग लगाएको भनेपछि तपाईँलाई त्यो मानिस धर्म संस्कृति अनुरागी छ, अथवा त्यो मानिस संस्कार सहितको छ भन्ने लागेको छ भने त्योबाट लगाउनुहोस्। जात हेर्ने होइन, उसको विद्वता, उसको त्याग, उसको तपस्या।
अब अन्तिममा नि जस्तो अहिले त राखी भनेर आयो कि हामीले त अब रक्षाबन्धन भन्थ्यौँ, अब त राखी बाँध्ने भनेर दिदीबहिनीले दाइभाइले बाँधिदिने चलन आयो। यो खास हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ अलि बढी सिरियलहरूमा हामी देख्थ्यौँ। अब यस्तो महत्त्वपूर्ण कुरा यहाँले कोबाट बाँध्ने भनेर भनिसक्नु भएको छ। अब दिदीबहिनीले दाइभाइलाई बाँधिदिने यो चलन हामी कहाँ भित्रियो, यो विकृति विसङ्गति हो अथवा यो ठिक हो?
पहिला कुरा त राखी बाँध्ने हाम्रो चलनै छैन। हामी रक्षाबन्धन लगाउँछौँ, हामी यज्ञोपवीत धारण गर्छौँ, किनभने यज्ञ गर्छौँ त्यो भएर यज्ञोपवीत लगाउँछौँ। हामी वीर गोर्खाली स्वाभिमानी नेपाली हो, त्यो भएर कुनै हालतमा होइन, त्यो आवश्यक छैन।
राखी बाँध्ने हाम्रो चलन होइन, संस्कार होइन,
श्रद्धा हो, अब त्यो श्रद्धालाई हामी कसैको श्रद्धालाई रोक्न सक्दैनौँ।
तर हाम्रो संस्कार होइन
तिहारमा टिको लगाउने चलन हो, ऐपछि टिको लगाउन मिल्दैन दिदीबहिनीले।
दिदीबहिनीले।
अनि त्यसपछि अर्को कुरा चाहिँ यो के अरे जनै बाँधिदिने अथवा यो राखी बाँधिदिने अथवा यो रक्षाबन्धन बाँधिदिने, यी कुराहरू चाहिँ हामीले गर्ने हाम्रो चलन होइन। मूल प्रवाह जहाँ हो त्यो चाहिँ नछोड्नुहोस्। अरू मन लाग्छ भने तपाईँका निजी कुरा हुन्, त्यसमा हमला गर्ने कुरो भएन।
अब अन्तिममा जनै लगाइसकेपछि पालना गर्नुपर्ने नियम चाहिँ के हुन्? जस्तो जनै कसले लाउने भनेर त यहाँले भनिदिनु भयो, लगाइसकेपछि पनि त मान्छे बौलो हुन सक्छ नि त, होइन? त्यो लगाइसकेपछि पालना गर्नुपर्ने त्यो नियम चाहिँ लक्ष्मण रेखा चाहिँ के छ? यदि त्यो पालना गरेन भने यो डोरो भिर्नुको अर्थ छ कि छैन?
पहिला त तपाईँहरू ऋषिका सन्तानले गर्नुपर्ने काम जे हो, तपाईँ नेपाली भएर गर्नुपर्ने काम जे हो त्यही नै हो। भनेको अर्थ तपाईँले बिहान बेलुका गायत्री जप्नु पर्यो। अर्को कुरा तपाईँले गाईलाई मान्नु पर्यो, माईलाई पूजा गर्नु पर्यो, भनेको आफ्ना बाउआमालाई माया गर्नु पर्यो र भाइप्रति सदाचार देखाउनु पर्यो। गाई मान्ने, भाइ मान्ने, माई मान्नु पर्यो, बिहान बेलुका गायत्री मन्त्र जप्नु पर्यो र यो मूल नेपालीले जे जे गर्नु पर्थ्यो, जे जे गरेर आएका छन् त्यो गरिसकेपछि तपाईँले लाउन पाउनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यो मौका दिनुभयो। हामी चाहिँ चारैतिरबाट आक्रमणमा परेर रक्षा नभएको अवस्था छौँ। यो रक्षा गर्नका लागि, राष्ट्रको रक्षाका लागि, समाज रक्षाका लागि, धर्म रक्षाका लागि यो रक्षाबन्धनले पनि र हाम्रा टुटेका यज्ञहरू जुन छन् त्यो यज्ञलाई जोड्नका लागि यज्ञोपवीतले पनि हामीलाई कल्याण गरोस्। हजुरलाई, हजुरको यो युनिटलाई मेरो पनि मङ्गलमय शुभकामना। हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।